सर्वोच्चबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको फैसलाको पूर्ण पाठ नआएसम्म नयाँ गृहमन्त्री नियुक्त नगर्ने गृह मन्त्रालय प्रधानमन्त्री दाहालले आफूसँगै राख्ने स्पष्ट। रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्यालले हटाए वैदेशिक रोजगारीमा जानेहरूलाई लक्षित गरेर राखिएको छुट्टै डेस्कले विदेशमा रोजगारीका लागि जाने नेपालीहरूको आत्मबलमा ठेस पुगेको गुनासो आएकोले हटाएको उल्लेख। प्रधानमन्त्री प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटवार्ता, गृह नपाए सरकारबाट बाहिरिने रासोपाको चेतावनी। बागमती प्रदेश सरकारले सहकारी मार्फत दुध बिक्री गर्ने किसानलाई 1 लिटरमा 5 रुपैयाँ अनुदान दिने, मासिक 1500 लिटर दुध सङ्कलन गर्ने र वार्षिक कम्तीमा 200 दिन दुधको कारोबार गर्ने दुग्ध उत्पादन सहकारी मात्र अनुदान कार्यक्रममा सहभागी हुन पाउने। नेटफ्लिक्सले प्रयोगकर्ताको लागि पासवर्ड सेयरिङको सुविधा आगामी मार्च अन्तिमदेखि बन्द गर्ने, एक व्यक्ति एक पासवर्ड हुँदा यसले सेयरिङ अनुसार चलाउने गरेका ग्राहक प्रभावित हुने पक्का। कञ्चनपुरमा नाबालिकामाथि बलात्कार गरेको आरोपमा अनाथालयका प्रमुख पक्राउ। पक्राउ पर्नेमा महेन्द्रनगर स्थित महाकाली बाल अनाथालयका प्रमुख शङ्करबहादुर चन्द रहेको उल्लेख। एकीकृत समाजवादीले प्रधानमन्त्री प्रचण्डलाई बुझायो ज्ञापन पत्र, आर्थिक समस्या र समाधानका लागि पहल गर्न आग्रह, युवा र बौद्धिक जनशक्तिलाई विदेश पलायनबाट रोक्न सुझाव। विद्युतीय राहदानी बनाउन एक महिनाका लागि अनलाइन बुकिङ खुला, यो व्यवस्थाबाट सेवाग्राहीले भोगिरहेको शास्ति र झन्झट कम हुने राहदानी विभागको विश्वास। श्रम मन्त्रालयद्वारा श्रमिकको समस्या सुन्ने कल सेन्टरको नाम परिवर्तन गरी श्रमाधान राखियो। श्रमाधानमा 24 घण्टा फोन गरेर श्रमिकले आफ्ना समस्या राख्न सक्नुका साथै 6 महिनाभित्र समस्या समाधान गर्ने टाइम कार्ड समेत लागू गर्ने। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले पाठेघर खसेका महिलाको निशुल्क उपचार गरिदिने। शिविरमा पाठेघर खसेका महिलाको अपेक्षित उपस्थिति नरहेपछि घर घरमा सहयोगी सहितको स्वास्थ्यकर्मी परिचालन गरिएको उल्लेख। लगातार तेस्रो दिन पनि शेयर बजार दोहोरो अङ्कले घट्यो। जलविद्युत बाहेक सबैसम्मको शेयर घट्दा 2 अर्ब 82 करोड रुपैयाँको कारोबार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीद्वारा एक महिनाभित्र पशुपति क्षेत्र सफा गर्न निर्देशन। पशुपति जस्तो पवित्र स्थानमा बसेर अपवित्र काम गर्नेलाई दण्डित गर्ने चेतावनी। पोखरा विमान दुर्घटनामा मृत्यु भएका मध्ये शव पहिचान गर्न नसकिएका 6 जनाको डीएनए परीक्षण सुरु। परीक्षणका लागि परिवारको नमुना सङ्कलन र 6वटा शवको हड्डी र दाँतको डीएनए निकाली प्रयोगशालामा पठाइयो। सरकारले फेब्रुअरी महिनालाई आयोडिन मन्थका रूपमा मनाउने, आयोडिनको कमीबाट हुने विकृति निवारण सम्बन्धी जनचेतना जगाउने उद्देश्य रहेको उल्लेख। एन प्याप्सनको आयोजनामा काठमाडौँ जिल्लाव्यापी खेलकुद सप्ताह हुने। खेलकुद सप्ताहमा काठमाडौँ जिल्लाभरिका करिब 60वटा विद्यालयले भाग लिने। जर्मन च्याम्पियन बायर्न म्युनिखद्वारा डिफेन्डर जाओ कान्सेलोलाई अनुबन्ध। बायर्नमा कान्सेलोले 22 नम्बरको जर्सी लगाउने। अखिल नेपाल फुटबल सङ्घद्वारा अन्डर 20 राष्ट्रिय महिला फुटबल टिमलाई विदाई। महिला अन्डर 20 साफ च्याम्पियनसिप 2023 को फेब्रुअरी 3 देखि 9 सम्म बङ्गलादेशमा आयोजना हुने। क्रिकेटर सन्दीप लामिछानेलाई धरोटीमा छाड्ने उच्च अदालत पाटनको आदेश विरुद्ध सर्वोच्च अदालतमा आज निवेदन। सन्दीपलाई थुनामै राखेर मुद्दाको प्रपक्ष गर्नुपर्ने माग। विश्वका विकसित मुलुकहरूको समूह G7 का सदस्य मुलुकमध्ये बेलायत मात्र यो वर्ष आर्थिक मन्दीको चपेटामा पर्ने। पश्चिमले आर्थिक प्रतिबन्ध लगाएको रुसको अर्थतन्त्र समेत 0.3% बढ्ने अपेक्षा। शीर्ष 10 धनाढ्यको सूचीबाट बाहिरिए गौतम अडानी, सम्पत्तिमा भारी गिरावट। आर्थिक क्षेत्रको सञ्चार माध्यम ब्लुमबर्ग म्यागजिनका अनुसार अडानी 11औं स्थानमा पुगे। चिसो र कठ्याङ्ग्रिदो जाडोका कारण विगत एक महिनामा अफगानिस्तानमा 168 जनाको मृत्यु, सयौं घरहरू भत्किनुका साथै करिब 80,000 गाईवस्तुको पनि मृत्यु। पाकिस्तानको पेशावर सहर स्थित एक मस्जिदमा भएको आत्मघाती बम विस्फोटमा मृत्यु हुनेको संख्या 92 भन्दा बढी पुग्यो। विस्फोटमा संलग्नलाई कडाभन्दा कडा कारबाही गर्ने पाकिस्तानी प्रधानमन्त्रीको चेतावनी। जन्मदर निरन्तर घट्दै गएपछि चीनमा सन्तान प्राप्तिको सीमा खुला। सिचुवानमा अविवाहितहरूलाई पनि सन्तान जन्माउने र उनीहरूका सन्तानको पनि जन्म दर्ता गर्न दिइने। र अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा युक्रेनलाई F-16 लडाकु विमान दिन अस्वीकार। युक्रेनलाई सबै सहयोग दिने घोषणा गरे पनि आफ्नो F-16 लडाकु विमान दिन भने अस्वीकार।